Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ मैले आफ्नो बेडबाट स्टार्ट गरेको छु। प्रिभियस भिडियोमा हजुरले देखिसक्नु भएको छ, हामी रुम सिफ्ट भएर अहिले एकोमोडेसन छोडेर चाहिँ हाम्रो न्यू एपार्टमेन्टमा सिफ्ट भएको छौँ। अझै पनि हाम्रो राम्रोसँग एरेन्जमेन्ट त भइसकेको छैन, त्यही पनि मैले हजुरलाई देखाउन चाहन्छु हाम्रो कतिसम्मको एरेन्जमेन्ट भएको छ। यहाँ हजुरले प्रिभियस भिडियोमा देख्न सक्नुहुन्थ्यो, यहाँ कति म्यास थियो, हाम्रो सबै लगेजहरू सामानहरू यहाँ भएको थियो भने अहिले चाहिँ हामीले आफ्नो थोरै थोरै एडजस्ट गरिसकेको छौँ। त्यो मेरो बेड मैले प्रिभियस भिडियोमा देखाएको थिएँ। अनि यो भयो दिदीबहिनीहरूको ठाउँ। अझै पनि हेर्नु सामानहरू अझै बाँकी नै छ। हामीले अलिअलि आफ्नो सामानहरू यो कबोर्डमा मिलाइसकेको छौँ। अब यसमा यो रुममा के बाँकी छ भने डेकोरेसनको आइटमहरू बाँकी छ, यहाँ पूजा घर बनाउन बाँकी छ, यहाँ थोरै फर्निसिङहरू गर्न बाँकी छ। अनि हाम्रो किचन चाहिँ हामी जस्ट अहिलेलाई सुत्ने खाने काम मात्र गरिरहेको छौँ। हेर्नु किचन पनि कति म्यास छ। मैले अघि नै खाना खाएर यत्तिकै छोडेको छु, अब यो सफा गर्न बाँकी छ। मैले चाहिँ के खाएको थिएँ नास्तामा, मेरो नास्ता के हुन्छ, पिरो चाउचाउ, नेपालबाट पठाइदिनु भएको पिरो चाउचाउ, करेन्ट चाउचाउ मैले खाएको थिएँ। त्यसपछि म अल्छी गरेर सुतिएँ। सुतेपछि अब भाँडा माझ्नु त पर्यो, भाँडा माझ्न उठेको है। अब भाँडा माझौँ। भाँडा माझेर सिद्धियो साथीहरू। अनि नि साथीहरू, हिजो म बकाला गएको थिएँ। बकाला मिन्स यहाँको किराना पसल जस्तो, हाम्रो नेपालमा किराना पसल भने जस्तो यहाँ बकाला भनिँदो रहेछ। हिजो बकाला गएको थिएँ। बकालादेखि मैले अलिअलि सामानहरू लिएको छु। म र दिदी भएर गएको थियौँ। अनि बजार त्यो अस्ति म प्रिभियस भिडियोमा देखिएको थियो नि, जुन हाट बजार, त्यसैको नजिक त्यो बजार पनि छ, बकाला पनि छ। त्यहाँ गएर हामीले के के किनेर आएको। मसुरको दाल, जिरा, कालो दाल, नुन भयो, यो नुन हो, मेथी, अदहर दाल, अनि खुर्सानी धुलो, अरू सब्जी फ्रुट्सहरू लिएर हामीले फ्रिज भरेको छौँ। हेर्नु भरि पराउँछ फ्रिज। फ्रुट्स ल्याएको छौँ, सब्जीहरू ल्याएको छौँ, लेमन ल्याएको छ, सबैले भरेको छ। अब यसलाई चाहिँ ठाउँ ठाउँमा हामीले यस्तो दही खाइन्छ, यस्तोमा दही खाएर अनि यसैमा सामानहरू राखिन्छ, यसरी दालहरू। अब साथीहरू, त्यति खाना पकाइसकेपछि म आफ्नो थेरापीको लागि हस्पिटल गएँ। हस्पिटलमा आज साइक्लिङ थेरापी थियो अनि त्यो भ्याएपछि म घर फर्किएँ। आज हाम्रो के साथीहरू मिलेर चाहिँ मोमो पकाउने कार्यक्रम छ। अब हामी मोमो पकाउँछ। यति थेरापी भ्याएपछि मेरो साथीहरू पनि आउँछन्, म चाहिँ अनि मोमोको प्रिपरेसन पनि गर्दै गर्छु।
ल अलिकति म भनिदिन्छु। Hello guys, welcome to our new vlog. Today we are going to make momo.
यहाँ चाहिँ मैले चिकनको पोर्सन मसिनो मसिनो गराइराखेको छु। अब हामीले मोमो गराउँदैछौँ, किनकि हाम्रो आज साथी आउनुभएछ नि। को आउँदैछन् मनिषा? को आएको छ हाम्रो घर? क्यामराम्यान, ब्याक क्यामेरा हुनुहुन्छ उहाँ, अस्मिता बहिनी हुनुहुन्छ। आज मोमो खान बोलाएको क्या हामीले। पछि मोमो पकाएर पनि देखाउँछौँ है। लेग पिसको मोमो गराउने, लेग पिस गराउने होइन, मोमो मात्र गराउने, आज धेरै आइटम नगराउने होइन। ल हाम्रो मोमो पाकी सुरु हुन थालेको छ है। मोमो कस्तो भएछ मोमोको किमा?
यो अलिक उस गरिदिनु भन्नाले पानी हाल्नु त थोरै
पानी साह्रो भएछ।
भन्नाले यो साथमा होइन।
हेर्नु न साथीहरू, हाम्रो मोमो अलिक राम्रो भएको छैन। हाम्रो मोमो बनाउने भाँडा छैन, अनि त्यही भएर हामीले यस्तो राइस कुकरमा बनाइन्छ। आज धेरै फ्याटसितको चिकन परेर रहेछ, धेरै जुसी होला जस्तो छ। जुसी भएर पनि यहाँ फुटिसकेछ।
अहिले टेस्ट हामीले अझैसम्म गरेको छैनौँ, यसरी कलेक्ट गरेर राखेछौँ। अहिले एकैचोटि खाने भनेर। हामीसँग मोमो बनाउने भाँडा छैन नि, हेर्नु न फुट्यो कि आज त किन यस्तो नराम्रो भएको छ। चटनी पनि रेडी पारिसकेको छ बहिनीले। अब यो मोमो टेस्ट गर्न बाँकी छ, अहिले एकैचोटि टेस्ट गर्ने भनेर। तर किन हो आज राम्रो भएकै छैन, फुटिरहेछ। के को कमी होला साथीहरू? धेरै पकाएर हो र? धेरै पकाएर त नहुनु पर्ने। अब मासुको चिकनको मोमोलाई त धेरै पकाउनै पर्यो, काँचै खाना भए त भएन, भेज भए त ठिकै थियो। यो हो चिकन मोमो। अब नेक्स्ट लट, ओके। अलिक हामीले ग्याप नराखेर पनि होला कि एकअर्कामा टाँसेर। यो कुरा चाहिँ मेरो हस्बेन्डलाई आउँछ राम्रोसँग गराउन। हामी साथीहरू चाहिँ मिलेर यसरी गराएर बेला बेलामा खाने गर्छौँ। अब अहिले त हामी सबैको छुट्टी परिराखेको छ, त्यही भएर रमाइलो यस्तै खाएर रमाइलो गर्छौँ यो परदेशको ठाउँमा हामी। Okay, next lot. Okay, ready. यो भाँडा पनि भरियो, अब चाहिँ खाँदै बनाउनु पर्ला जस्तो छ। यो चटनी खै कस्तो झिलिमिली देखियो, ए झिलिमिली मात्र देखियो।
तपाईँहरू यहाँबाट जाने होला नि त कि?
ए अँ त हामी कहाँ जाँदैछौँ दिदी? Evening walk.
Hello, good evening. हामी अब भर्खर घरबाट निस्केको छौँ, अब इभिनिङ वक।
यहीँ नजिकै पिज्जा हट खान जाने हो कि?
एक्ज्याक्ट।
हिजो त खाइ, आज पनि फेरि
ओके, अब नेक्स्ट टाइम सधैँ सोधेर खाना त्यस्तै हो, मोटाइन्छ फेरि।
धेरै पिज्जा नजिकै हाम्रो छिमेकी नै पिज्जा हट भएको भएर कता मोटाउने हो। हरेक अफरहरू खाँदै यसरी घुम्दै इभिनिङ वक गर्दै कता जान खोजेको ल भन्नु पहिला हजुरको डाइरेक्सन।
कता जाने? यता क्रस गरेर जाऊँ न, कता हुन्छ यता गयो भने कहाँ पुग्छ?
यता त हजुर अस्ति नै पनि जानु भइसक्यो।
अब यताबाट गयो भने हामी त्यो उस पुग्छौँ होइन, जस्ट ए भेजिटेबल उस जान्छौँ हो।
कता
यता गयो भने
कहाँ यता देखाउनुहुन्छ?
अस्ति हामी यतै क्रस गरेर त गएको त,
उता गएको, ऊ यता
यतै त गएको, ऊ त्यो भित्र हो नि त गएको, ऊ त्यो भित्र गएको नि त यता।
ऊ यो यो भित्र गएको हो नि त। यो भनेको हाम्रो पुरानो एकोमोडेसन। ल अरू
हामी यो सिधा गयो भने चाहिँ हामी अकोमोडेसन भयो नि त होइन।
यो सिधा गयो भने एकोमोडेसन। अनि
अनि
बजार जान पर्यो भने मैले डायगोनल भनेको होइन, हामी एकोमोडेसनदेखि सर उ त्यता गयौँ त, त्यही भएर हामी डाइरेक्ट यतादेखि
यो लेन गयो कसो होला?
कहाँ जान खोज्नु भएको थियो?
कता थाहा छैन मलाई, यो लेनको जाम कता पुग्छ।
ल यही प्यारलल त हो नि, यसको लेन र त्यसको लेन सेम त हो नि। यसभित्र पनि हल्का मार्केट छ, तर हामी रिलेटेड मार्केट छैन, सबै अरबिकहरू फ्यामिलीहरूको मार्केटहरू छ। म अस्ति भित्र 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 हिँडेको थिएँ।
बस्ने ठाउँहरूलाई छैन यहाँ, बस्न
ट्रान्समिटरको कभर यहाँ नास्ता खाँदै उस गर्दै केटाकेटीहरू कति मजाले स्केटिङ खेल्छन् कि आनन्दले। कोही काम गर्ने मान्छेहरू थकान मेट्छन्, कोही आफ्नो फ्यामिलीसँग थकान। यही एरियालाई भनेको मैले लेक साइड एरिया जस्तो
त्यो रुख बेच्न हो कि प्लान्ट गर्नु हो कि
बेच्नलाई हो क्या।
यो पटमा राखेको
त्यत्रो ठुल्ठुलो पटमा राखेको छ भनेपछि बेच्न त होला नि।
बेच्ने हो कि
यो के को रुख हो र त्यसो? ए पिपलको रुख पनि बेच्न भनेर राख्दो रहेछ।
यहाँ यस्तै रोप्ने होला कि होइन?
हाम्रो यहाँ यत्तिकै यस्तै रोप्नलाई पिपलको यहाँ उजारमा के पो छ र। यहाँ त्यहाँ उस केटाकेटीहरू उस गरेको खेलेका, कोही कोही बच्चाहरू स्केटिङ खेल्छन् यहाँ मजाले यो लाइनमा।
हाम्रो दिदी यहाँ इन्जोय गर्दै हुनुहुन्छ। कता कफी बसाहा दिदी?
यहाँ बसेर फोटो खिच्न
अँ खिच, के को खिच्दियो भने आफै खिच्ने नि। अस्ति नै हामी पालै पालो खिचेको थियौँ मन्सारमा। यहाँको झिलमिली बोलेको छैन कि किन यो झिलमिली? यो माथिको यो लाइट हेर्नु न, माथि बोल्थ्यो कि पहिला, अहिले किन बिग्रेछ कि केही फेस्टिभलमा मात्र हो कि?
राम्रो आउँछ नि यस्तो लाइटमा फोटो पनि।
अस्ति नै त बोलेको थियो। हजुरले के किनेर आउनुभयो दिदी?
टोरिनोबाट ब्याग,
देखिनु भएन, यतातिर देखिनु, यतादेखि
टोरिनोबाट ब्याग दिएको। अहिले भरे देखाउँछु ल, अनबक्स गर्छु।
खुसी हुनुभयो।
मन खुस।
त्यही त, आफ्नो लागि केही किन्यो भने अनि मजा आउँछ कि, अनि बल्ल
Pampering self, self-care, self-love is everything.
Pampering. अब म चाहिँ आइसक्रिम खाएर मलाई पनि प्याम्पर गर्नु त दिदी।
Self-satisfaction. Okay.
मलाई आइसक्रिम खुलाउनु, हजुरले पनि खानु, अनि त्यसपछि पछि मन्सा छुट्यो के अरे।
नेक्स्ट टाइम फेरि आउँदा सँगै सँगैजना।
ओके, यतै कता छ के म आइसक्रिम यतै कतातिर कुनाफा आइसक्रिम के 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 थियो के?
केटी होला कि
कता हो? यता होइन र, कता हो आइसक्रिम देखेको थिएँ मैले।
म त हो अघि बिहार देखेको,
के देखेको
बिहार बास्किन रबिन
आइसक्रिम? ए त्यही के ब्रान्डको नाम त थाहा छैन, यतातिर देखेको थिएँ।
त्यही हो।
हजुरलाई नामहरू थाहा छ, मैले चाहिँ चित्र मात्र चिनेको छु कि यता यो पाइन्छ उता यो पाइन्छ भन्दै।
स्केच गर्छौँ कति भएर बहिनी अलिकति
केएफसी आयौँ। केएफसीमा चाहिँ अहिले नजाने त होला नि, पछि मजाले ढिटमर्ने गरेर खानु मन लाग्यो कि केएफसीमा।
आज जाने त्यही त खानु खानु मन त्यही त अझै निकै मरेको छैन। खाएको त 3-4 चोटि भइसक्यो त प्रपर त्यहीँ बसेर के हुन्छ नि, कहिले अनलाइन मगाएको छ अनलाइन।
त्यो होइन के फ्रेस फ्रेस। हजुरको त त्यहाँतिर क्रस गरिहालौँ, त्यतै बसेर फ्रेस फ्रेस मगाएर केएफसी होइन, यहाँ बाहिर बसेर पनि खाने, यहाँ त्यही मजाले छाउँछ क्या।
यस
यहाँ पनि पारीतिर बरु भिडभाड छैन खानेको, यतातिर त सबै मिक्स, इन्टरनेसनल नेसनल, हाम्रो नेपाली, ए नेपाली त छैन, इन्डियनहरू छ।
गरिरहेको
छ क्या हो कि हाम्रो साइडमा। यहाँ पुलिस किन आएको? केही भयो र, केही काण्ड भयो र
प्याक भएर होला नि, होइन होला
अनि रोकेको रोकै छ। ऊ केही भएको हो, ऊ त्यहाँ सोधिरहेछ, केही भएको थियो होला।
होला।
सब मान्छेहरूले हेरिरहेछ नि त। अनि
कति घुम्ने गइनँ तिनीहरू सबै पाउँछ यहाँ।
फिलिपिना चिजहरू पाउने होला, पोपो र पोपो गर्दै होइन कि
पोर्क पोर्क खानु होला बहिनीलाई छुट्टीमा आउनुपर्छ।
होटेल हुने, अनि यता बाहिरतिर यसो बसेर खाने कि।
ए ओके,
हजुर आबुधाबीमा बस्नुभयो कि नै राति?
एक रात त बसेको थिएन गएर
देख्नुभयो कि नै? हाम्रो बिल्डिङको साइडमै थियो नि।
मुनि हेरेको, माथिबाट मुनि हेरेको।
अँ त्यही थियो नि होइन, यस्तै यस्तै देखेको थियो नि होइन, लगभग उसमा त्यस्तै हुन्छ। मेनलासँग आएर यहाँ खाएको।
दियो यहाँ
अँ हो, कति धेरै लगेर गएको, अझ घरसम्म लगेर गएको।
के त्यो आउन त
त्यो फ्लेभर उस गर्न पाइन्छ कि।
ए हो, ए त होला नि।
अँ कुनाफावाला मिठो थियो कि, ऊ त्यो कुनाफावाला त्यो पिस्ताचियोवाला खाएको थियो।
पिस्ताचियोवाला, पिस्ताचियो अनि
ऊ कुन चाहिँ ऊ यो चाहिँ मिठो थिएन, त्यो ब्लुबेरीवाला अम्लो अम्लो थियो, त्योवाला मिठो थियो।
आइस मिल्क, ए ब्लुबेरी। मलाई फेरि मनपर्छ किन अमिलो छ हो, त्यो त छोडिदियो। के खाने त भन? त्यो र त्यो आइस चक्लेट
चक्नी कि त त्यो कि त त्यो
दुइटा उस गरौँ न। कस्तोमा दिन्छ के हो खास? कस्तोमा दिन्छ? कपमा दिन्छ कि उसमा दिने हो, फोनमा दिने हो?
केमा दिएको थियो? कपमा दिएको थियो क्या?
कपमा दिन्थ्यो।
पहिला यता टिकट काट्नुपर्छ, तर कुन कुन हो पहिला सोध्ने, सोधौँ न।
ए भन्ने हो, मेन्यु हुँदैन कि कसरी भन्नु हो?
कुन खाने खै थाहा छैन। सानो ठुलो दुई दुई स्कुप हाल्ने कि के गर्ने भन्ने हुन्छ।
बर्गर टाइपले पनि बनाइदिँदो रहेछ हो।
त्यसो कपमा खाएको थियौँ क्या, कपमा कतिवटा स्कुप भनेर
ए हो, के हेरेर सुन्नु के
कुन चाहिँ फ्लेभर रोज्ने अनि कति स्कुपवाला साइज बताउने होला।
दुईवटा ट्राई गरौँ न त, हुन्न? एउटा त्यो पिस्ताचियो खाने, एउटा कुन खाने? आइस मिल्क खाने कि म्याङ्गो खाने कि आइस चक्लेट खाने? कुन खाने?
चक्लेट खाने।
चक्लेट त्यो दुईवटा गरौँ न होइन? मान्छेलाई लैजाउनु हो?
अँ, लग्दैनँ।
पक्रिनु त पक्रिन जाँदासम्म।
नाइ कि प्याकिङ गरेर अनि घर गएर खाने र अहिले पिरे चल्छ पछि।
त्यही गर्ने।
आजको इन्ड अफ the day हामीले बिलेवानको ice cream, chocolate and milk फ्लेभरको अनि कुनाफा केकबाट इन्ड गर्दैछौँ। अनि त्यस साथसाथै हामीसँग छ current noodle, egg, boil egg अनि sausage. Let's enjoy the tasty meal. See you next time in next vlog. Bye bye.